दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरू उठान गर्ने गर्छौँ र तिनी विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला यो देशको पुरानो राजनीतिक दल नेपाली कांग्रेसभित्र आन्तरिक कलह बढेको छ र विभाजनको सङ्घारमा पुगेको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ र आगामी पुस 26 गतेदेखि 29 गतेसम्म तोकिएको नियमित महाधिवेशन नहुने भए पछाडि महामन्त्री द्वयले विशेष महाधिवेशनको माग गर्दै काठमाडौँको भृकुटी मण्डपमा हल बुक गरिसकेका छन् र आज पत्रकार सम्मेलनको आयोजना गरेर नियमित महाधिवेशनको कार्यतालिका उहाँहरूले स्थगित गरिसक्नु भएको छ। यसले कांग्रेसभित्र ठूलो हलचल ल्याएको छ। अब कांग्रेस फुट्दैछ भन्ने चर्चा राजनीतिक वृत्तमा हुन थालेको छ। यो देशमा हरेक राजनीतिक परिवर्तनका आन्दोलनमा निर्णायक भूमिका खेलेको कांग्रेस अन्ततः अहिले पनि मुलुक सङ्कटमा हुँदा किन आफैभित्र लडेर सकिने परिस्थितिमा पुग्यो? यो विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ भने दुर्गा प्रसाई र सरकारबीच हिजो वार्ता भयो। अब दुर्गा प्रसाईलाई फेरि आइतबार आइजानुहोस् भनेर सरकारले भन्यो र वार्ता पछाडि दुर्गा प्रसाईले भने हाम्रो माग यदि आइतबार हस्ताक्षर भएन भने फेरि आन्दोलन हुन्छ भनेर भनेका छन् भने सरकारले भने सरकारका प्रवक्ता जगदीश खरेलले, सञ्चार मन्त्रीले दुर्गा प्रसाईका माग जायज छन् तर यो सरकारले पुरा गर्न सक्दैन, यो सरकारको म्यान्डेट होइन। यी लगायतका विषयवस्तुहरू हामीसँग छन्। यिनै विषयवस्तुमाथि, यिनै विषयवस्तुको नेराघेरामा रहेर हामी संवाद गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत सरियालाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ नेपाली कांग्रेसभित्रको आन्तरिक कलहबाट। कसरी लिनु भएको छ? किन नेपाली कांग्रेस यसरी विभाजनको सङ्घारमा आइपुग्यो? एउटा व्यक्तिका कारण, देउबाका कारण, जो यत्रो वर्ष 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, दुई कार्यकाल सभापति भएर पार्टी चलाइसक्नुभयो, तर उहाँको फेरि लोभ लालचका कारण आज सिङ्गो कांग्रेस विभाजनको सङ्घारमा पुगेको छ। कसरी लिनु भएको छ?
यो एउटा कङ्ग्रेसको भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिलाउने एउटा षड्यन्त्र हो। यो कङ्ग्रेसलाई जति बदनाम गर्न सक्यो, जति त्यहाँ झगडा गराउन सक्यो, आखिर भोट जाने त डेमोक्रेट्सकै हो नयाँ पार्टीलाई, होइन? त्यो भोट दिलाउनको लागि यो षड्यन्त्र हो। अब मलाई सोध्ने हो भनेदेखि त यो षड्यन्त्रमा दुईटै दोषी छन्, आरजु पनि दोषी छिन्, गगन पनि दोषी छन्। यो दुईटैको शक्ति सङ्घर्ष हो। यो अन्तमा गएर यो कङ्ग्रेसको भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई बेच्ने एउटा षड्यन्त्र हो। अब हेर्दै जाउँ के हुन्छ, तर यो षड्यन्त्रलाई निस्तेज गर्ने शक्ति हेर्दै जानुहोस् निक्लिन्छ।
भनेको यो रासोपाबाट परिचालित हुन् त्यसो भए गगन विश्वप्रकाशहरू तपाईँले इङ्गित गर्न खोजेको
होइन, यो विदेशी शक्तिबाट हुन्छ नि, यो बालेन भन्नु, रवि भन्नु, यिनीहरू भनेको
एउटै शक्तिले खेलाइराखेको छ।
यो शक्तिको खेल हो। यो भन्नु मात्रै हो कि अब मान्छे भन्छ नि यहाँ भू राजनीति छैन, भू राजनीति छैन, भू राजनीति नभएको त कहीँ देशै हुँदैन नि।
त्यसको प्रभाव कांग्रेसमा पनि पर्यो।
तपाईँ एउटा हेर्नुहोस् न, अलिकता इतिहासमै जानुहोस्, 7 सालमा अङ्ग्रेज इन्डियामा भइराखेको भए राणा शासन जाने थिएन नि। भारत स्वतन्त्र हुनु नै राणा शासनको अन्त हो नि त। त्यही हो भू राजनीति। त्यसकारण भू राजनीतिले खेलेको छ। यो जुन शक्तिले अहिले यो षड्यन्त्र गरिराखेको छ, उसलाई कङ्ग्रेसमा जाने भोट चाहिँ राष्ट्रिय प्रजातन्त्र के स्वतन्त्र पार्टीमा हाल्नलाई यो षड्यन्त्र हो। तर यो षड्यन्त्र सफल हुँदैन।
सफल हुँदैन भनेको जेनजी आन्दोलन पछिको भूरान्ति प्रभाव जसरी नेपाल राजनीतिमा परिरहेको छ त्यसको प्रभाव कांग्रेसभित्र पनि पर्यो होइन? कांग्रेस फुटाउने चलखेल बाहिरबाट हुँदैछ।
कङ्ग्रेस फुट्दैन, उसलाई भोट भए पुगेको छ। कङ्ग्रेस फुटोस् कि नफुटोस्, भोट कङ्ग्रेसलाई बदनाम गरिदिन पाएदेखि भोटरहरूलाई निराश गरेर त्यहाँबाट चाहिँ डिभिएट गरिदिने क्या, त्यो बाउन्स गरेर अर्को ठाउँमा पुर्याइदिन पाए पुग्यो उसलाई, त्यति चाहेको हो। कङ्ग्रेस रहोस् कि फुटोस् त्यो शक्तिलाई के मतलब छैन। ती भित्रैबाट षड्यन्त्र भएको छ।
कतिपयले गगन थापा र विश्वप्रकाशहरू पनि बालेन र रवि बीचको एकतामा आउन सक्छन् पनि भन्छन् नि, ढिलो चाँडो।
आउँछन् कि आउँदैनन् त्यो थाहा छैन। मैले भनिहालेँ नि, भोट तान्ने कुरा हो, भोट त्यहाँको भोट त्यता लगिदिने कुरा हो। अब कसरी गर्छन्, विश्वप्रकाशले गएर भोट आउने होइन। विश्वप्रकाश र गगन थापा कङ्ग्रेस छोडेर स्वतन्त्र पार्टीमा गयो भने उनीहरू दुईजना व्यक्ति मात्रै जान्छन्, अरू कोही जाँदैन।
अब जस्तो अहिले पार्टीभित्र खैला बैला छ, स्पष्ट रूपमा दुई खेवामा काङ्ग्रेस देखियो, उसो त अहिले मात्रै देखिएको होइन, विगतदेखि नै हो, तर अहिले त्यो विवाद सतहीमा आएको छ। जसरी स्पष्ट रूपमा एउटा महामन्त्रीको समूह यतापट्टि विशेष महाधिवेशनको पक्षमा जो 74% हस्ताक्षर भइसकेका छ, उनीहरूले काङ्ग्रेस अब हाम्रो हो, हामी चलाउँछौँ भनिरहेका छन् भने उतापट्टि संस्थापन पक्षले आफ्नो अडान कायमै राखेका छ। यसले त काङ्ग्रेस फुटको सङ्घारमा पुग्यो भन्ने चर्चा त हुन थाल्यो।
काङ्ग्रेस फुट्दैन मैले भनिहालेँ नि, उनीहरूलाई भोट चाहिएको छ, काङ्ग्रेस फुटोस् नफुटोस् केही मतलब छैन। गगन र विश्वप्रकाशले काङ्ग्रेस फुटाउन पनि सक्दैन, फुट्यो भने पनि भोट आउँदैन। त्यहाँभित्रै राखेर कङ्ग्रेसलाई जति बदनाम गर्न सक्यो त्यति भोट त्यहाँबाट चाहिँ डाइभर्ट हुने हो। जुन घृणा सुरु हुन्छ, यो यस्तै पार्टी हो भनेर, त्यो शक्तिलाई विश्वप्रकाश र गगनलाई त्यहीँभित्र राखेर चलखेल गराउँदा फाइदा छ, फुटाएर फाइदा छैन।
अहिले तत्कालै फुट्दैन त्यसो भए काङ्ग्रेस।
काङ्ग्रेस फुट्दै फुट्दैन मैले भनिहालेँ नि, मान्छे जालान्, मान्छे चोइटेलान्, त्यो आफ्नो ठाउँमा छ। तर जुन शक्तिले खेलाइराखेको छ उसलाई फुटाउनु परेकै छैन। तपाईँ किन फुटाउने फुटाउने भन्नुभएको छ? तपाईँले फुटाएर फुट्ने हो र मैले जोडेर जोड्ने त होइन नि त। यो चिज खालि भोटको कुरा हो। यो जनताको मन मस्तिष्कमा खेलेर डेमोक्रेट्सहरू यिनीहरू होइन, यिनीहरू विदेशी दलाल हो भनेर एउटा बिल्ला लगाइदिन सक्यो भनेदेखि भोट त्यहाँबाट चाहिँ डाइभर्ट हुन्छ, अर्कोतिर जान्छ भन्ने उनीहरूको चाहना हो। त्यहाँ चेन्ज आएर नयाँ नेतृत्व आयो भने भोट त फेरि कङ्ग्रेसमा, स्वतन्त्र पार्टीमा गएको भोट कङ्ग्रेसमा आउन बेर छैन, त्यो रोक्न खोजेको हो यो।
अब यो विवादका बीच महाधिवेशन हुने सम्भावना देखिएन नि, त्यसो भए महाधिवेशन हुँदैन हुन्छ?
महाधिवेशन हुन्छ,
को भन्छ त्यसो भए सभापति, के लाग्छ तपाईँलाई?
म चाहिँ हुन्न, अरू को हुन्छ खोज्दै जानुहोस् तपाईँ, म चाहिँ हुन्न।
अनि तपाईँ त हुने कुरै भएन।
अनि भएन भने अब त खोज्ने ठाउँ बेग्लै छ, मकामा होइन नि, म बनाउने पनि होइन, म हुने पनि होइन। मिनु भाइ फेरि रिसाउनु होला, मैले लाइटर नोटमा भनेको हो। भनेको मतलब जो हुन्छ त्यहीँबाट हुन्छ, त्यहीँ अहिले भिड भइराखेको छ। म अघि भर्खर त्यहाँको लाइभ प्रसारण भइराखेको छ, तपाईँहरू त्यहाँ जानुभएको छैन, त्यहीँबाट कोही एउटा हुन्छ, हो कि होइन?
होइन, 3-4 जना आकाङ्क्षी छन्, गगन थापा, चन्द्र भण्डारी, शेखर कोइराला लगायतका नेताहरू आकाङ्क्षी छन्। तीमध्ये चाहिँ को चाहिँ सम्भावित हुन सक्छ भन्ने तपाईँलाई सोधे।
अब अमेरिकाले चाह्यो भने उसको होला, यहाँ शान्ति र स्थिरता चाहनेको अर्कै होला। मैले चाहिँ सिद्धान्तको लडाइँ हो, कङ्ग्रेसलाई सिद्ध्याउने लडाइँ हो यो, अरू केही पनि होइन त भनिदिइराखेकै छु नि म। आखिर प्रजातन्त्र भन्ने चिज कङ्ग्रेस सिद्धिएर पनि प्रजातन्त्र सिद्धिँदैन होइन। प्रजातन्त्र सिद्धियो भने समाजै सिद्धिन्छ। प्रजातन्त्र भनेको आफ्नो हकको लागि लड्नु हो प्रजातन्त्र, अरू केही पनि होइन। अर्काको हकलाई नछुइकन आफ्नो हकको लागि लड्नु नै प्रजातन्त्र हो। यहाँ मान्छे व्यक्ति प्रजातन्त्र हुँदैन क्या, त्यो चाहिँ बुझ्नुहोस् न तपाईँहरू।
भनेको अब दुर्गा प्रसाई र सरकारबीच हिजो वार्ता भयो, 2 घन्टा वार्ता गरिसके पछाडि दुर्गा प्रसाई निस्किने बित्तिकै आक्रामक शैलीमा सरकारमाथि खनिए दुर्गा प्रसाई। फेरि एकचोटि फेरि आन्दोलन हुन्छ, केही मान्छेलाई रुवाएर यो देशमा चुनाव हुँदैन, त्यो नसोची हुन्छ भनेर फेरि एकचोटि सरकारलाई चेतावनी दिए। त्यसको केही समय पछाडि सरकारका प्रवक्ता सञ्चार मन्त्री जगदीश खरेलले भने हामी दुर्गा प्रसाईका माग पुरा गर्न सक्दैनौँ। अब भनेको दुर्गा प्रसाईका माग पुरा नहुने भएन, त्यसो भए राज संस्थाको मुद्दा सकियो अब त्यसो भए।
त्यो ती दुर्गालाई भन्नु पर्थ्यो 10 गते किन आइतबार किन बोलाएको, अनि यस्तै मूर्ख मूर्ख भएर यो आफ्नो आफै नाङ्गे भएको हो, आफ्नो बौद्धिक स्तर देखाएको हो। हाम्रा नेता कस्ता छन्, हाम्रा पत्रकार कस्ता छन्, यो सबैले अध्ययन गरिराखेको छ। यो एकपल्ट यस्तो यहाँ क्लिन स्विप हुन्छ, झाडु लाग्छ। यी यस्ता पत्रकार, यस्ता नेता, यस्ता मन्त्री, त्यसबाट हामीले मुक्ति जुन दिन पाउँछौँ अनि नेपाल नेपाल हुन्छ। यस्तै भाँड भैलो भणुवाहरूको कारणले हामी यस्तो भएको हो। चाहे त्यो पार्टीका हुन्, चाहे ती सरकारका हुन्, चाहे ती प्रशासनमा हुन्, चाहे ती न्यायालयमा हुन्, चाहे ती अरू सुरक्षा फौजमा हुन्। त्यो चिजको हामीलाई सबैभन्दा विडम्बना त्यो हो नेपालको।
अनि तपाईँ त यो सरकारले चाह्यो भने सक्छ भन्नुहुन्थ्यो नि त होइन, दुर्गा प्रसाईका माग।
उसले दिन सक्ने एउटै चिज हो दुर्गाको, त्यो हो जन्मसङ्ग्रह।
त्यही माग त सक्दैनौ भन्यो सरकारले।
त्यो आइतबार पर्खिनुहोस् न,
आइतबार सहमति होला त त्यसो भए?
अब हुन्छ हुँदैन। अब जन्मसङ्ग्रह दिएन भने यहाँ चुनाव पनि हुन्छ कि हुँदैन हेर्नुहोस् न। उसले सही कुरा समातेको छ दुर्गाले है। यहाँ जन्मसङ्ग्रह भनेको तपाईँको संविधान र व्यवस्थामा परिवर्तन हो होइन। अब त्यो जन्मसङ्ग्रहको रूपले दिन्छ कि सर्वपक्षीय मिटिङ गरेर दिन्छ कि सर्वदलीय गरेर दिन्छ कि के गरेर दिन्छ, त्यो हेर्दै जानुहोस् न। त्यो नदिकन त चुनावको केही औचित्य छैन नि। यो 50 अरबको हाराहारी खर्च हुन्छ, त्यो 50 अरब खर्च गर्नुभन्दा नगर्नु राम्रो।
भनेको जनमत सङ्ग्रह भएन भने यो देशमा चुनाव हुँदैन भन्ने तपाईँको निष्कर्ष हो।
जन्मसँग मैले एउटा बाटो देखाएको, दुर्गाले त्यही समातेको छ। यसको मूल रहस्य, मूल गुदी कुरा चाहिँ के हो भनेदेखि यो संविधान, यो व्यवस्थाभित्र देशको निकास छैन। त्यसैले त 24 गतेको आन्दोलन भयो त, त्यसै भएको त होइन नि त। तपाईँ एउटा कुरा भन्नुहोस्, यहाँ ठुल्ठुला विद्वानहरू छन् जो चाहिँ यहाँ भू राजनीतिको ऊ छैन, खेल छैन भन्छन् अघि। त्यो 24 गते त्यो एकै दिन एकै समय चाहिँ देशभरि आगजनी हुनु, मारपिट हुनु, लुटपाट हुनु, त्यो शक्ति नेपालभित्र छ, त्यो अर्गनाइजेसन छ। न आर्मीसँग छ, न पुलिससँग छ, न कुनै पार्टीमा छ। आयो कहाँबाट त? ती विद्वानले चाहिँ त्यसको जवाब दिनु नि। अगर त्यस्तो शक्ति यहाँ छ भनेदेखि त यहाँ जहिले पनि जे पनि हुनसक्छ। त्यो त आयो, शक्ति आयो, डाङडुङ गर्यो, गयो।
तर
फेरि त्यो तपाईँ सम्झिनु होला, मान्छे पठाउनु पर्दैन, अर्डर भएपछि त भइगयो नि। अहिले तपाईँको पैसा ब्याङ्कमा मोबाइलबाट ट्रान्सफर हुन्छ, न तपाईँले साइन गर्नुपर्छ न तपाईँले बोकेर जानुपर्छ। अनि जमाना त्यो छ नि।
भनेको तपाईँहरूले जनमत सङ्ग्रह भनिरहँदा दुर्गा प्रसाईले होइन, तर केही मान्छेले त चर्को विरोध गरेका छन् नि, जनमत सङ्ग्रह कसरी हुन्छ, राजा जनमत सङ्ग्रह गरेर फाल्या हो, किन चाहियो जनमत सङ्ग्रह भन्दैछ।
अब यो कतिपल्ट जवाब दिनु मिन भाइ, फ्यालेको होइन भनेदेखि जसले फ्यालेको छ त्यसै कहाँ जानु राजा, म कहाँमा किन प्रश्न लिएर आउनु? जसले फ्यालेको छ त्यसै कहाँमा जानु।
अनि लामो समयदेखि राजसंस्था
होइन भनेदेखि आवश्यकताले सुशीलालाई प्रधानमन्त्री बन्यो, आवश्यकता पर्यो भने राज संस्था पनि आउँछ। तर राज संस्था नआउनुमा सबैभन्दा कसैको दोष छ भने राजा ज्ञानेन्द्रकै दोष छ। ऊ नचाहने हातालाई भन्दा जातालाई सकसक भने जस्तो। अनि हामी किन कुरा गर्ने? हामीलाई के राजा ल्याएर गद्दीमा बसाउने बित्तिकै विष्णु अवतार भएर चाहिँ तथास्तु भनेर सुदर्शन चक्र चलाएर यहाँ सबै नाश हुन्छ त?
मैले पनि ठ्याक्कै त्यही भने क्या, तपाईँहरूलाई चाहिएको छ तर राजालाई त्यति साह्रो।
फेरि तपाईँ मलाई भन्नुहुन्छ, मलाई त केही चाहिएकै छैन। मलाई त देशमा शान्ति र स्थिरता चाहिएको छ। मेरो त अर्को दुनियाँमा जाने बेला भइसकेको छ है। तपाईँहरूलाई चाहिएको छ, जे चाहिएको छ तपाईँहरूलाई चाहिएको छ, तपाईँहरूको उमेरलाई चाहिएको छ, तपाईँको जमानालाई चाहिएको छ, तपाईँका छोराछोरीकालाई चाहिएको छ। मेरा त छोराछोरी तपाईँभन्दा जेठा छन् नि, मेरा त नाति नातिना तपाईँको उमेरका होलान्। त मलाई चाहिँ केही चाहिएको छैन। मलाई के चाहिएको छ भने जाने बेलामा नेपाल चाहिँ सुरक्षित हातमा छ है भनेर मैले त त्यति मात्रै छ।
तर जोसँग सम्बन्धित छ ऊ चाहिँ एकदम बेखबर जस्तो छन् होइन, उनलाई चाहिएकै छैन, सक्रियतै छैन।
अहिले तपाईँ जतिजनाको नाम लिनुहुन्छ नेपालमा राजनीतिक कर्मीको नाम लिनुहोस्, नेताको नाम लिनुहोस्, विश्लेषकको नाम लिनुहोस्, बुद्धिजीवीको नाम लिनुहोस्, ती कसैलाई नेपाल चाहिएको छैन। त्यही त दुःखको कुरा छ त, चाहिएको छैन।
कसैलाई नेपाल चाहिएको छैन।
त्यस कारणले तपाईँहरूको भविष्य अन्धकार छ। तपाईँहरूको भविष्य अन्धकार भएपछि नेपालको अधिकार भविष्य अन्धकार छ। म त भन्दैछु नि, यहाँ कुन चाहिँ दिन विदेशीको बुट आउँछ, मान्छे त आइसकेको छ, खालि उनीहरूले कब्जा गर्न मात्रै बाँकी छ।
मान्छे आइसकेका छ।
किन 50 लाख भारतीय छन् यहाँ, अहिले यहाँ 50 लाख भारतीयले 7 दिन काम नगरिदिनु त न तपाईँको घरबाट फोहोर उठ्छ, न तपाईँको घरमा भाँडामा तपाईँको चामल आउँछ। स्थिति त्यस्तो छ। अनि हामी यहाँ धाक लगाएर कहिले पनि के अरे विदेशीले हामीलाई शासन नगरेको भने, राणा शासन भनेको के हो? अङ्ग्रेजहरूले साथ नदिएको भए राणाले 104 वर्ष शासन गर्न सक्थ्यो? अनि कोही प्रक्सीले गर्छन्, कोही डाइरेक्ट गर्छ। भारतमा डाइरेक्टली गर्यो, नेपालमा प्रक्सीले गर्यो। तपाईँलाई अघि मैले भनिनँ 7 साल किन आयो? ब्रिटिसरहरू 1947 मा भारत नछोडेको भए, इन्डिया नछोडेको भए राणालाई यहाँ कसले हटाउन सक्थ्यो? तिनीहरूले नै टिकाएर राखिदिएको हो नि त। यही हो राजनीति बुझ्नुपर्ने भनेको। हामी कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपै भनेर चाहिँ यहाँ हाम्रा बुद्धिजीवीहरू, हाम्रा पोलिटिसियनहरू जनतालाई के चाहिएको छ त्यसको मतलब छैन। एउटा छोत्रो कुर्सीको पछाडि कुदेको छन् मान्छे, भन्नुहोस् त। त्यो कुर्सीमा बसेर नाप तातो साह्रो के गर्न सक्ने होइन। आजको जस्तो अनुकूल परिस्थिति नेपालमा मैले आफ्नो जिन्दगीमा देखेको छैन। हेर्दाखेरि जटिल छ, तर आजको जस्तो अनुकूल परिस्थिति सही नेता पायो भने 2 वर्षमा, 2 वर्ष तपाईँ यो रवि बालेन 10 वर्ष भन्छन् नि, म 2 वर्षमा नेपाल अर्कै हुन्छ।
भनेको मुलुकलाई सही दिशा दिने स्पष्ट समय आए।
एउटा भिजन भएको, जनता बुझेको, नेपाल बुझेको, जनताको चाहना बुझेको, भू राजनीति बुझेको, आफ्नो सभ्यता आस्था र संस्कृति बुझेको, त्यसको सूत्रमा देशलाई बाँधेर अगाडि बढाउन सक्ने एउटा नेता चाहिएको छ। अब अफसोस त्यही नेता अगाडि आएको छैन।
घर घरमा नेता छन् तर मुलुकका लागि आवश्यक नेता, मुलुक सुहाउँदो नेता भएन
घर घरमा भणुवा छन्, देशमा नेता छैनन्। तपाईँको नेता नेता भन्नुहुन्छ, यी भणुवा हुन्।
सबै।
अन्त भणुवाले भाँडले त देश बिगार्छ, अरू कसले बिगारेको छ?
तपाईँको नजरमा नेपालमा नेता कोही पनि छैन त्यसो भए?
किन छैनन्? किन छैनन्? 2 करोड त बाहिर गएका बाहेक 2 करोड त नेपाली छन् नि यहाँ, होइन त?
नेता भनेको नेता।
त्यो आउन सकेको छैन, आउन दिएको छैन, कारण त्यो हो नि त। तपाईँले कुनै पनि रोप्नुभयो, कुनै चिज रोप्नुभयो भने त्यसमा सिमेन्टले टालिदिनु भयो भनेदेखि त्यो माथि त्यो बिउबाट अङ्कुर आउन सक्छ? त्यसलाई त फ्री छोडिदिनुहोस्, पानी दिनुहोस्, हावा दिनुहोस्, घाम दिनुहोस्, अनि त्यो छिटो उम्रिन्छ। तपाईँ त्यसमाथि सिमेन्ट लगाइदिनुहुन्छ अनि कताबाट हुन्छ? छन् नि, किन छैनन्? नेपाली छैनन्? बाहिर गएर काम गर्न सक्ने, यहाँ नगर्न सक्ने नेपाली छन् र। तर के भनेदेखि त्यो मनमा अठोट लिएर आउने छैन। यही नेपालमा जन्मेको के अरे सिद्धार्थले दुनियाँमा बुद्धिज्म फैलाएको हो कि होइन? यही देशमा जन्मेको पृथ्वीनारायण शाहले देशलाई एक बनाएर, टुक्रा टुक्रा भएको देशलाई एक बनाएर अङ्ग्रेजसँग स्वतन्त्र भएर बस्न सकेको हो कि होइन? अनि 250 वर्ष पहिले हुन सक्ने, आज नहुन सक्ने तपाईँहरूको लाछीपन हामीलाई किन भन्नुहुन्छ? आफूलाई हेर्नुहोस् न। तपाईँ यङ जेनेरेसन भन्नुहुन्छ, 21वां सदीको टेक्नोलोजी लिएको हुन्छ, लाज लाग्दैन तपाईँहरूलाई चाहिँ यी बुढाहरूको पछाडि कुदी कुदिकन चाहिँ खुट्टा समात्नुपर्ने तपाईँहरूले? तपाईँहरू हो बदमास जो कि यो देश बिगार्ने। तपाईँहरू अगाडि नसर्ने अनि खालि आफ्नो स्वार्थमा लिएर बस्ने,
होइन, तन्नेरीहरू पनि त गतिला छैनन्, के गर्ने अब, कसलाई समात्ने?
अनि त्यसैले त तपाईँहरूलाई बदमास भनेको। हामी त गल्ती गऱ्यौँ गऱ्यौँ, अझ पनि हामी गल्ती गर्नेलाई नै तपाईँहरू अगाडि सार्नुहुन्छ भने दोष कसको? मेरो दोष हो?
तपाईँहरूको दोष हो। म त देखिरहेको छु, छ्याङछ्याङती देखिराखेको छु, हाम्रा युवामा राष्ट्रियता छैन।
कसैमा पनि छैन।
जुन कुन भएको भए आज ल तीन टाउके एक ठाउँमा आए, बालेन, रवि र कुलमान।
कुलमान
कति दिन भयो आएको भन्नुहोस् त? 4-5 दिन त भयो होला, हो कि होइन?
4-5 दिन
4-5 दिनमा 4टा लाइन राष्ट्रिय समस्याको विषयमा बोलेको सुन्नु भएको छ।
छैन।
अनि त्यस्तालाई तपाईँ चाहिँ राष्ट्र जिम्मा लाउन खोज्नुहुन्छ, अनि मसँग आएर किन बाझ्नुहुन्छ तपाईँहरू? म त तपाईँहरूलाई बाटो देखाइदिने, आफ्नो अनुभव बताइदिने, मलाई के चाहिएको होइन। तपाईँहरू यङ जेनेरेसनलाई म त गाली गर्दैछु, तपाईँहरूलाई हकार्दैछु, तपाईँहरू बदमास हो। 24 गते किन लगेर सुशीला कामा पुर्याउनु पर्यो, किन लगेर बालेनका पुर्याउनु पर्यो, किन चाहिँ त्यो फटालाई चाहिँ जेलबाट निकालेर फेरि जेलमा जानुपर्ने, अहिले उसैलाई नेता मान्नुपर्ने? त्यतिखेर प्रधानमन्त्री बनाउनु किन नसकेको, आज बनाउन सक्नेले? अनि अहिले तपाईँहरू चाहिँ फेरि नेता हुन खोज्ने, गल्ती कसको? गल्ती बुझ्नुहोस् न। तपाईँहरू त अब दिमाग खोल्नुहोस् क्या, दिमाग चाहिँ तपाईँहरू बन्द गरेर बस्ने, अनि हामीले पाएनौँ भनेर भन्नुहुन्छ भने दोषी तपाईँहरू हो नि, म दोषी होइन।
जस्तो यहाँ कोही पनि ठिक छैनन्, पुराना पनि ठिक छैनन्, नयाँ पनि ठिक छैनन् भनेपछि ठिक चाहिँ को छ त्यसो भए? एकजना त देखाउनु पर्यो नि त। निकास यो हो त भन्न सक्नु पर्यो तपाईँले पनि। अबको निकास के हो त्यसो भए?
हेर्नुहोस् भाइ, म दिनको 3टा त मेरा रेगुलर कार्यक्रम आउँछ है, मेरो काम बुझाइदिने हो है, को हो कहाँ हो, मेरो कुरा सुनेर कोही उसभित्र राष्ट्रियता जागेछ भने आउला, हो कि होइन?
मुलुक समस्यै समस्यामा डुब्यो।
म त आवाज दिइराखेको छु, आऊ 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 भनेको छु, कोही आउँदैन त मलाई के भन्नुहुन्छ? बा अमेरिकामा लुकिराखेको छ कि बा मिडल इस्ट खाडीमा गएर बेल्चा हानिराखेको छ कि के थाहा? अहिलेको कुरा भन्नुहुन्छ, म तपाईँलाई पञ्चायत टाइममा बिए पढेका, ग्रेजुएसन भएका केटाहरू बस कन्डक्टर हुन्थे, बस कन्डक्टर होइन। ती केटाहरू पुलिसमा गए, सब इन्सपेक्टरमा गए, इन्सपेक्टर हुने बेलामा सिफारिस गर्ने मान्छे मै नै हो। यिनीहरूलाई चाहिँ पास गर्नु पर्यो कमसेकम ग्रेजुएसन, यस्तो दुःख पायो भनेर गृहमन्त्रीहरूलाई भन्ने मान्छे पनि म यो सारा चिज देखेको, जुन चिज तपाईँहरूले देख्नु भएको छैन, तपाईँहरूको कल्पनाभन्दा बाहिर छ, त्यो चिज तपाईँहरूलाई म भनिदिँदैछु। तपाईँहरू यो चिज चाहिँ बुझ्नुहोस् न, त्यो चिज चाहिँ प्रसारण गर्नुहोस् न। तपाईँहरू गलत बाटोमा हुनुहुन्छ यङ जेनेरेसन, त्यो मैले आज भनिदिएँ। कुनै पनि विश्लेषक कहाँ जानुहोस् त यो भन्छ तपाईँहरू बदमास यङ जेनेरेसन, तपाईँहरू नउठिकन यो देश बन्दैन। तपाईँहरू सुतिराख्नुहोस्, आफ्नो भाग लगेर चाहिँ बालेनलाई बुझाउनुहोस्, रविलाई बुझाउनुहोस्, अनि उसले बोकेर चाहिँ अमेरिका पुऱ्याउँछ, अनि तपाईँ यहाँ भिख मागेर बस्नुहोस् न। अनि गएर खाडीमा गएर फर्किने बेलामा कतिजना त बक्सामा फर्किन्छ। कसको दोष हो यो?
भनेको यी सबै समस्याको समाधान के हो अब?
समाधान तपाईँहरूमा राष्ट्रियता जाग्नु पर्यो, देशको पहिचान जाग्नु पर्यो, आफ्नो सभ्यता बुझ्नुहोस्। तपाईँहरूलाई भ्यालेन्टाइन डे मनाउनमा फुर्सद छैन, होइन, च्याट गर्नमा फुर्सद छैन। कहिले सोच्नु भएको छ कि मैले पनि बिहा गरेर मैले पनि परिवार पाल्नुपर्छ भनेर तपाईँले सोच्नु भएको छ? कहिले सोचेको छ? म त 18 वर्षको उमेरदेखि आफ्नो कमाइ खाएको मान्छे, आफ्नो कमाइ। आज म 80 छु, कति भयो? 62 वर्ष भयो मैले आफ्नो कमाइ खाएको, अझ पनि आफै कमाएर खान्छु। अचम्म यो पो छ त, म छोराको कमाइ खान्न, छोरीको कमाइ खान्न, आफै कमाउँछु आफै खान्छु। त्यो चिज तपाईँहरूमा किन जाग्दैन? तपाईँहरूले कमाएर आफ्नो परिवार पाल्नुपर्छ, त्यो चिज किन जाग्दैन? मेरो बाउको सम्पत्ति छ त्यसैमा मलाई पुग्छ भनेर तपाईँ किन त्यो चिज चाहिँ सोच्नुहुन्छ र अहिले तपाईँ नेता भएर हिँड्नुहुन्छ?
तपाईँहरू अगर नेतृत्व लिन खोज्ने हो भने पहिले देश बुझ्नुहोस् न, अवस्था बुझ्नुहोस्, भू राजनीति बुझ्नुहोस्, तपाईँ कहाँबाट जन्मेको हो, तपाईँको सभ्यता के हो, तपाईँको आस्था के हो, तपाईँको संस्कृति के हो, तपाईँको समाज के हो, त्यो त्यतापट्टि चाहिँ तपाईँलाई मतलब छैन। एक ठाउँमा गएर सर्को तान्न पाए पुगेको। तपाईँहरूले हिप्पीको जमाना देखेको छ? तपाईँ त जन्मेको पनि थिएन मिन भाइ। एकपल्ट हिप्पीले काठमाडौँ तहल्का मचाइदिएको छ। खै त म पनि यङै थिएँ, म त गइनँ त। मैले अहिलेसम्म, म कञ्चनपुरमा बसेँ, त्यहाँ यो के भन्छन् चरस फ्री थियो, म त थाहा पनि थिएन यो चरस हो भनेर। त्यो टिन हुन्थ्यो क्या, यत्र यत्र टिन, मट्टीतेल ल्याउने, त्यसमा मट्टीतेलका टिनहरू आउँथ्यो भारतबाट, त्यो टिनमा खुँदो जस्तो लाग्थ्यो। अनि यो के हो खुँदो जस्तो भनेको चरस भन्थ्यो। ए गोदामका गोदाम हुन्थ्यो। खै हामी खाएनौँ त, मैले खाइनँ कहिले चरस जिन्दगीमा।
फेरिमा
त्यो नगरी पनि मैले सबै चिज इन्जोय गरेको छु। आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो विचार हो। जबसम्म तपाईँहरूको मनमा राष्ट्रियता जगाउन सक्दैन कसैले, तबसम्म राष्ट्र बाँच्दै बाँच्दैन। तपाईँलाई अहिले बालेनले के भन्दैछ? 10 वर्षमा तपाईँहरूलाई हुने खाने बनाइदिन्छु, तपाईँलाई काम गर्ने बनाइदिन्छु, यहाँ सबै चिज बनाइदिन्छु। देशको विषयमा एउटा शब्द यो 4 दिनमा यी तिनवटा महामानव, तपाईँहरू यङ जेनेरेसनका महामानव भगवान् ब्रह्मा विष्णु महेशको मुखबाट देशको विषयमा के बोलेको सुन्नु भएको छ? मैले त सुनेको छैन। तपाईँहरू त क्यामेरा लिएर कुद्नुहुन्छ, कसै सुनेको छ भने मलाई पठाइदिनुहोस् वाट्सएपमा।
छैन उहाँहरूले भने।
छैन भनेदेखि के को नेता, कसको नेता? तपाईँ हाम्रो नेता हो, नेपालीको नेता हो, अनि किन कराइराख्यो?
अनि समानुपातिकको सूची पनि हेर्नुभयो होला नि तपाईँले, त्यो रासोपाले बन्द सूची निर्वाचन आयोगलाई बुझाएको त्यो पनि हेर्नुभयो, पुराना दलहरूको पनि।
अब भनौँ भने बेसी हुन्छ। हामी त आ गर्दा अलङ्कार बुझ्छौँ, बुझ्नु भएन? मैले तपाईँहरूलाई भनिदिएको यो सहरिया पार्टी हो, यो सोसियल मिडियाको पार्टी हो, यसले हद से हद सिट ल्यायो भने म त्यो पनि देख्छु। 70वटा सिट काट ल्याएछ भने मलाई भन्न आउनुहोस्, फागुनमा चुनाव भएछ भनेदेखि 70वटा सिट काटेछ भने मलाई भन्न आउनु, त्यो पनि ल्याउँदैन।
70 भन्दा बढी सिट ल्याउँदैन त्यसो भए, बहुमत ल्याउँछु भन्ने भरम हो।
अहिलेकै एक्जिट पोल भन्छन् नि, तपाईँलाई थाहा छ कि छैन? अहिलेको एक्जिट पोलमा मैले 70 दिएँ ल
70सम्म चाहिँ आउँछ म्याक्सिमम।
म्याक्सिमम्। यो हरेक दिन घट्दै जान्छ।
बहुमत ल्याउने रे, प्रधानमन्त्री बनाउने आजै घोषणा गरिसक्यौँ अस्ति नै, 2/3 बहुमत ल्याउने भन्छ।
त्यही तपाईँहरू फेसबुकमा मान्नुहोस् होइन, अनि तपाईँहरू के कल्पना गर्नुहोस् भन्नुहुन्छ भने बालेन प्रधानमन्त्री अनि मोदी हातमा टोपी लिएर, टोपी लाउँदैन हगि, दाढी सुमसुमाउँदै आएर अनि बालेनलाई भेट्ने, अनि बालेनलाई भेटिसकेपछि रवि लामिछानेलाई नभेटिकन उसको भिजिटै नहुने, त्यही कल्पना गरेर बस्नुहोस्। सोम शर्माको सपना हेर्नुहोस्, बस्नुहोस् अनि देश डुबाउनुहोस्, त्योभन्दा बेसी नभनौँ।
भनेको देश डुब्दैछ त्यसो भए बालेन र रविहरूले चलाउँदा चाहिँ तपाईँको सङ्केत,
भाँडहरूको हातमा देश दिएपछि यस्तै हुन्छ। अब यो कुरा सिद्धिनु।
तपाईँको नजरमा रवि बालेन कुलमानहरू भाँड हुन् त्यसो भए।
जसले राष्ट्रको नाममा केही बोलेको छैन, यत्रो ठुलो तहल्का मच्ने किसिमको चाहिँ गठबन्धन गरेको छ। म रवि भएको भए, म बालेन भएको आमसभा गर्थेँ र म भाषण गर्थेँ र राष्ट्रको नाममा सन्देश दिन्थेँ।
सम्बोधन।
त्यो हो नेता। कोठामा बसेर राति राति षड्यन्त्र गर्ने त्यो नेता हो।
होइन, बालेन स्ट्याटस मार्फत भनिहाल्छन् अस्ति नेपाल हाँसेको हेर्न चाहन्छु भने।
त्यो स्ट्याटस मार्फतै प्राइम मिनिस्टर हुन्छन्, त्यहीँबाट ती जाग्छन्, ती बिलाउँछन्, सिधीको नि।
त्यसो भए के अरे बालेनहरू अथवा उनका समर्थकहरूको प्रधानमन्त्री बन्ने
ए बाबा, तपाईँले यो मैले भनिहालेँ नि, जुन दिन यिनीहरूले यो तिनजनाको गरे गठबन्धन, त्यसको भोलिपल्ट आमसभा गर्नुपर्छ कि पर्दैन? जनतालाई जानकारी दिनुपर्छ कि पर्दैन? दियो कि दिएन?
पर्यो पर्यो पर्छ।
दियो त दिएन भनेदेखि जनताको होइन, सिद्धिगयो नि कुरा। त्योभन्दा अर्को प्रमाण किन चाहियो तपाईँलाई?
भनेको रवि बालेनलाई प्रधानमन्त्री बनाउने सपना जुन छ उनका समर्थकहरूको त्यो फेसबुकमा मात्रै सीमित हुने देखियो होइन, उनका प्रवृत्ति हेर्दा।
अब त्यो चाहिँ नभनौँ, तर उनमा देखिनु भने राष्ट्रलाई नेतृत्व दिने देखिएन। मैले खोजेको त्यो। उनले भोलिपल्टै राति गरेको थियो, भोलिपल्ट बिहानै एउटा प्रेस कन्फरेन्स गरेको भए हुने थियो,
पत्रकार सम्मेलन गरेर राष्ट्रका नाममा सम्बोधन गर्नुपर्थ्यो।
गर्नु पर्थ्यो। म त आमसभा गर भन्थेँ, त्यो कसले रोकेको थियो? किन जाँदैन जनतामा? के को डर छ? के को डर छ? जब यहाँ 2/3 ल्याउँछु भन्ने छ भने जनता सबै उसैको, कसको डरले आमसभा गर्दैन? त्यो चाहिँ एकपल्ट सोध्नु। यति भन्दै सिद्ध्याउनु। ल, धन्यवाद,
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।